व्यवस्थापिका संसदबाट पारित शिक्षा ऐन राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानुनको रूपमा कार्यान्वयनमा आउनेछ। लामो समयसम्म अस्थायी सेवा गरेका शिक्षकहरूले पनि आकर्षक सुविधासहित बिदा हुने विकल्प पाएका छन्। विधेयक कार्यान्वयनमा आएपछि कक्षा 8 सम्म आधारभूत शिक्षा र कक्षा 9 देखि कक्षा 12 सम्म माध्यमिक शिक्षा हुनेछ। कक्षा 10 को अन्तिममा हुँदै आएको प्रवेशिका परीक्षा पनि अन्त्य हुने र 12 कक्षाको अन्तिममा मात्रै अहिलेको एसएलसी जस्तो अर्को परीक्षा हुनेछ। साथै राष्ट्रिय परीक्षा बोर्ड हुने र बोर्डको कक्षा 10 र माध्यमिक तहको अन्त्यमा हुने परीक्षा सञ्चालन गर्ने शिक्षा ऐनमा व्यवस्था रहेको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेल यो ऐनलाई जसरी पनि कार्यान्वयन गरेरै छाड्नेमा विश्वस्त हुनुहुन्छ।
विद्यालय शिक्षामा चाहिँ त्यो राज्यको दायित्व भन्ने चाहिँ संविधानको स्पिरिट हो, त्यो स्पिरिटलाई यसले पक्रिएको छ, त्यसको आधारमा यो अगाडि बढेको छ। एउटा पक्ष यो आधारभूत परिवर्तन हो। अब यो सँगै थुप्रै यसले अरू परिवर्तन लिएर आएको छ। यसले व्यवस्थापन समितिमा परिवर्तन लिएर आएको छ, शिक्षकको भूमिकामा परिवर्तन लिएर आएको छ। 5 वर्ष चाहिँ एउटा ठाउँमा काम गरेका शिक्षकहरूलाई सरुवा गर्ने व्यवस्था यसले गरेको छ। त्यसकारण यो शिक्षा प्रणालीमा विद्यालय तहमा चाहिँ यसले सुदृढीकरण गर्ने काम गरेको छ।
शिक्षा ऐन ढिलो गरी पारित भए पनि यसले अस्थायी शिक्षक र विद्यालय शिक्षा कक्षा 12 सम्म हुनु अति राम्रो भएको शिक्षाविदहरू बताउँछन्। नीतिले मात्र नपुग्ने शिक्षा क्षेत्रमा बजेट पनि वृद्धि गर्नुपर्ने उनीहरूको राय छ।
शिक्षा ऐनमा सुधार हुनुपर्छ भनेर सोचिराखेको हो, सोधिराखेको हो र प्रयास थालेको हो। हैन, यसका ड्राफ्टहरू पटक पटक तयार भए, पेस भए, फर्किए। यो क्रम चाहिँ 7 वर्ष लागू हो। त्यसैले 7 वर्षपछि आयो एउटा विद्यालय क्षेत्र सुधार कार्यक्रमको 7 वर्षको चाहिँ समय अवधि यो ऐन नआइकन गुज्र्यो, त्यो आयो, ढिलो भए पनि आयो।
हाल देशभर 17,000 भन्दा बढी अस्थायी शिक्षक कार्यरत छन् र उनीहरूको वर्षौंदेखिको माग अब पूरा हुने प्रक्रियामा अगाडि बढिरहेको छ। सरकारले संसदबाट ऐन पारित गरेसँगै अब कार्यविधि बनाउन कर्मचारीहरू खट्नु जरुरी छ। कार्यविधि बनी कार्यान्वयनमा आएमा 2076 पछि मुलुकभर स्थायी शिक्षक मात्र रहने शिक्षा मन्त्रालयको दाबी छ। सरकारले देशैभरिका 17,400 भन्दा बढी अस्थायी शिक्षकहरूलाई उपदान रोज्ने वा आन्तरिक प्रतिस्पर्धामा जाने अवसर दिएको छ। यो अवसरलाई अस्थायी शिक्षकहरूले सुनौलो अवसरको रूपमा लिनुपर्छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट दीपक चन्द, सिंहदरबार, काठमाडौँ।